नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्त गर्ने निर्णय विरुद्ध मुद्दामा सर्वोच्च अदालतले मगाएको फाइल दिन सरकारले अटेर गरेको छ। कार्यमूल्याङ्कन फाइल नपाएपछि सर्वोच्चले अब पूर्ण इजलासबाट सुनवाई गर्ने भन्दै आगामी आइतबारका लागि पेशी तोकेको छ। गत फागुन 1 गते सर्वोच्चले प्रहरी महानिरीक्षकका दावेदार चन्द र निवेदक नवराज सिलवालको कार्य मूल्याङ्कन फाइल झिकाउन आदेश दिएको थियो। तर सरकारले अटेर गरेपछि न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र तेजबहादुर केसीको संयुक्त इजलासले 24 घण्टाभित्र फाइल पेश गर्न आज अर्को आदेश दिएको छ। सर्वोच्चको पछिल्लो आदेशपछि आइजिपी नियुक्ति सम्बन्धी मुद्दा थप लम्बिएको छ। सर्वोच्चले कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी फाइल लोकसेवा आयोग, गृह मन्त्रालय वा प्रहरी प्रधान कार्यालय जहाँ भए पनि 24 घण्टाभित्र झिकाई मिसिल सामेल राख्ने आदेश दिएको हो। सर्वोच्चले आइजिपी नियुक्ति मुद्दामा जटिल र महत्त्वपूर्ण कानुनी प्रश्न देखाएको भन्दै पूर्ण इजलासबाट सुनवाई गर्ने निर्णय समेत गरेको छ। सुरक्षा निकायको प्रमुख पदमा नियुक्ति गर्ने सम्बन्धी संवेदनशील विषय भएकाले अग्राधिकार प्रहार गरी अन्तिम सुनवाई गर्न आगामी 6 गतेका लागि पेशी तोकिएको छ। आइजिपी नियुक्त भए पनि मुद्दाका कारण चन्दले कार्यभार सम्हाल्न नपाएपछि प्राविधिक तर्फका एआइजी दिनेश चन्द्र पोखरेललाई निमित्त महानिरीक्षक तोकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा सत्ता पक्षकै द्वन्द्व र हिंसा फैलाउने प्रयासमा लागिरहेको आरोप लगाउनु भएको छ। पार्टीको मेची महाकाली अभियान अन्तर्गत कैलालीको धनगढीमा आज आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता पक्ष र मधेस केन्द्रित दल निर्वाचन हुन नदिएर मुलुकलाई द्वन्द्वमा लैजान उद्यम रहेको आरोप लगाउनुभयो। निर्वाचन र संविधान संशोधनको कुनै सम्बन्ध नभएको भन्दै उहाँले निर्वाचन हुन नदिई देशलाई अनिर्णयको बन्दी बनाएर अरूको स्वार्थ पूर्ति गर्ने खेल भइरहेको दावी गर्नुभयो। मुलुकमा साम्प्रदायिकता भड्काएर देशमा हिंसा फैलाउने षड्यन्त्र एमाले सफल हुन नदिने ओलीको भनाइ छ। सभामा एमाले उपाध्यक्ष वामदेव गौतमले देश टुक्र्याउनकै लागि विदेशीको इसारामा सबै काम भइरहेको जिकिर गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षको 7 महिनामा नेपालको शोधान्तर घाटा 10 अर्ब 66 करोड रुपैयाँ पुगेको छ। वस्तु आयात उच्च दरले बढेका कारण चालु खाता ऋणात्मक भएको राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकका अनुसार समीक्षा अवधिमा व्यापार घाटा 66.2% बढेर 5 खर्ब 13 अर्ब 98 करोड रुपैयाँ पुगेको छ। केन्द्रीय बैंकले आज जारी गरेको प्रतिवेदन अनुसार रेमिट्यान्स बढेकाले अर्थतन्त्रमा नकारात्मक असर परेको छैन। रेमिट्यान्स गत वर्षको सोही अवधिको तुलनामा 5.2% वृद्धि भएर 3 खर्ब 94 अर्ब 57 करोड रुपैयाँ भित्रिएको छ। माघ महिनामा मूल्यवृद्धि दर भने घटेको छ। माघमा जम्मा 3.3% मूल्यवृद्धि भएको राष्ट्र बैंकको भनाइ छ। पुँजीगत खर्च नहुँदा सरकारी बजेट थुप्रने क्रम जारी नै छ। सरकारी बजेट 63 अर्ब 85 करोड रुपैयाँ बचतमा रहेको छ। समीक्षा अवधिमा कुल राजस्व सङ्कलन 65% वृद्धि भई 3 खर्ब 19 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। सरकारले राजपत्र अङ्कित कर्मचारीलाई नयाँ संरचना अनुसार परिचालन गर्ने जिम्मेवारी प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको संरचना अनुसार कर्मचारी परिचालनको जिम्मेवारी सम्बन्धित जिल्लालाई दिने निर्णय गरेको हो। बैठकले विश्व बैंक अन्तर्गत अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 10 अर्ब 70 करोड सहुलियत ऋण स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै बैठकले विदेश लगानी सम्बन्धी कामको नियमित अनुगमन गर्न उद्योग मन्त्रीको संयोजकत्वमा समिति गठन गर्ने, नेपालमा अन्तर्राष्ट्रिय व्यापार मेला तथा प्रदर्शनी केन्द्र निर्माण अघि बढाउने निर्णय समेत गरेको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्ममा किरणलाई बिदा दिनुहोस्। नमस्कार।